चाहे जतिसुकै जेसुकै भए पनि मान्छे मार्नु त्यो भनेको त महापाप हो, ठुलो अपराध हो। तर पनि यस्ता सम्बन्धहरू चाहिँ निकै नै घातक हुने गर्छन्। विवाहपछिका सम्बन्धहरूले चाहिँ ठुलै घटनाहरू चाहिँ निम्ताउने गर्छन् भन्ने यो घटना हेरेर पनि सिक्नु होला। तर प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू दुईजना चाहिँ विवाह पछाडिको सम्बन्ध, किनभने सोनु कुमारी कसैको श्रीमती थिइन्, त्यो पछाडिको सम्बन्धले गर्दा चाहिँ आज ज्यान गयो भने विवाह पछाडिको घातक सम्बन्धको कारणले गर्दाखेरि आज एउटा प्रहरी जवानको चाहिँ हत्या भएको छ। हत्या गर्नु महापाप।
चाहिँ मूल्याङ्कन गर्नुहुन्न, त्यसको चाहिँ प्रशंसा गर्नुहुन्न, तबसम्म चाहिँ हामीलाई कुनै पनि भनौँ न हामीलाई चाहिँ हौसला प्रदान हुँदैन। यहाँसम्म आउनुमा दर्शकको हात छ, हामीले दुःख सुख यहाँसम्म आइपुगेका छौँ र हामी यो स्पिड 52 भाग छ त एकदम ननस्टप पनि हो। अब भनौँ न त्यसपछि पनि अब भनौँ न अझै दर्शकहरूबाट हामीले चाहिँ अलिकति उत्साह पाइयो भनेदेखि अझै हामी
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ Profile TV and News Media. यहाँ चाहिँ बुहारीले पूजा गर्दैछिन् हाम्रो पूर्णिमाले चाहिँ यता बा पनि आउँदै हुनुहुन्छ।
हजुर ल दाइ, ल ल
बा पूजा गर्नुहोस् ल। अब यहाँ आमा पूजा गर्न आउनु, यहीँ बस्नु। यहाँ चाहिँ हाम्रो पुष्कर बाले पनि पूजा गर्दै हुनुहुन्छ क्यामेरालाई। आज चाहिँ हाम्रो कति भाग भन त पूर्णिमा?
18 होइन र?
आज हाम्रो 18 भाग होइन। यहाँ चाहिँ एकदमै कथामा ट्विस्ट आइरहेको छ। यतापट्टिबाट बाबु, यतापट्टि हरे सर पूजा गर्दै हुनुहुन्छ।
नमस्कार।
नमस्कार सबैलाई।
ल अब सबैजना भएर पूजा गर्नु, सबैजना भएर पूजा गर्नु। आमा यहाँ चाहिँ हाम्रो धमाधम आज चाहिँ मेरी छोरीको 18 भागको सुटिङमा चाहिँ पूजा गर्ने कार्यक्रम हुँदैछ। कति कलाकारहरू चाहिँ
आज 18 19
18 हौ, कति आउँछ थाहा
आउँदै हुनुहुन्छ।
ए
पाएको? एक भएर आफूलाई थाहा
यहाँ माथिबाट आमा आउनुभयो,
20 ए काम एउटा मात्रै होइन नि त
नहुने।
आमा आउनुभयो।
मान्छेको।
अब आमा लु सबैजना भएर चाहिँ हामी यहाँ पूजा गर्दैछौँ।
आमा ल
आज 18 भाग।
आज 18 भाग पुग्ने हो नि।
हजुर के भन्नु छ हरि सर, आज 18 भाग?
वास्तवमा हामी 18 भागसम्म पुग्नुमा सबभन्दा ठुलो कुरो दर्शककै हात हो।
हजुर
जहिलेसम्म हामीले काम गरेको दर्शकले त्यस यो चाहिँ जस्तो सामाजिक कथा विषयवस्तुमा आधारित छ र कथा एकदम जटिल अवस्था छ, झन् ट्विस्ट आइरहेको छ। यतिखेर चाहिँ छोरी बेपत्ता भएको अवस्था छ। अन्तिममा चाहिँ छोरी चाहिँ कसले लग्यो, कहाँ लग्यो, एकदम चिच्याएको रोएको कराएको आवाज आइरहेको छ। बुवा एकदम विह्वल हुनुहुन्छ होइन बुवा? होइन यो
बुवाले जाँदाखेरि लड्नु भएको छ बिचरा
लड्नु भएको छ बुवा होइन।
छोरीलाई गर्नु जाँदाखेरि।
भनेपछि अब चाहिँ के होला भन्ने खालको चाहिँ एकदम दर्शकमा चाहिँ एकदम कौतूहल छ। तपाईँले हेर्न नछुटाउनु होला। टावर आन्टीबाट प्रत्येक शनिबार बेलुकी 7 बजे आउने गर्छ। मेरी छोरी सर्च गर्नुहोला अथवा टावर आन्टी सर्च गरेर हेर्नुभयो भनेदेखि तपाईँले पक्कै चाहिँ पाउनुहुनेछ। र त्यति मात्र नभए हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ जुन हामीलाई हेरिरहनु भएको छ, अब के हुन्छ अब के हुन्छ भनेर चाहिँ भनौँ न एकदम सस्पेन्स, त्यसो क्युरिसिटी हामीले राख्ने प्रयास र कोसिस गरेका छौँ। आज 18 भागसम्म आइपुगेका छौँ। र देशका कुरा गर्ने भनेदेखि अहिले देशमा विभिन्न किसिमको चाहिँ घटना परिघटनाहरू आइरहेका छन्। समाजमा घटनाहरू रोकिएका छैनन्। काहीँ छुरा हानेर मान्छे मार्ने, काहीँ भनौँ न अब चाहिँ आफ्नो चाहिँ श्रीमानले कसैलाई फोन गरेर भनौँ न फोन गरेर बोलाएर हत्या गर्ने। तपाईँलाई थाहा छ वीरगन्जको रानीघाटमा चाहिँ एउटा यस्तै घटना पनि घटेको थियो। विभिन्न ठाउँमा घटनाहरू घटिरहेका छन् र देशको राजनीतिक माहौल चाहिँ कता गएको छ त्यो चाहिँ हामीलाई थाहा छैन। किनभनेदेखि अब खासै राजनीतिमा चासो पनि राखिन्न। र फेरि तपाईँलाई अब खुसीको खबर सुनाऊ, दुधको भाउ फेरि बढाएको छ। अब भाउ बढ्ने हो देशमा, केही हुँदैन।
भाउ त सबैको बढ्यो।
अर्को चाहिँ प्रहरी ड्रेसमा घोटाला भयो भनेर पनि बाहिर निस्किरहेको समाचार छ। ड्रेस सपमा चाहिँ कति करोडको घोटाला भयो भनेर निस्किरहेको छ। अब यो सुन्दै गरेको हो, हामी सुनिरहेको हो, नौलो होइन। हामीलाई यो चाहिँ सुन्दै सुन्दै आइरहेको विषय हो होइन भयो। सुन्दै अब हाम्रो लागि वास्तवमा जनताको लागि के होला कसो होला भन्ने कुरो अब यो चाहिँ तपाईँको आकाशको फल आँखा तरी मर भन्ने एउटा नेपाली उखान छ, अब यस्तै होला सायद। अब हाम्रो लागि कसले के गर्ला भन्ने खालको, त्यसैले हामी कसैलाई पनि दोष लाउँदैनौँ, कसैलाई चाहिँ भन्दा पनि भन्दैनौँ। अब हाम्रो नेपालीको भाग्य नै यस्तो रहेछ, कर्म यस्तो रहेछ भनौँला। किनभने सबभन्दा ठुलो कुरो जनता जहिलेसम्म सहज हुँदैनन् तबसम्म कुनै पनि राजनीतिले कुनै पनि प्रभाव पार्दैन। अहिले सबभन्दा ठुलो कुरो सहज भनेको सानो एउटा काम गरेर चाहिँ जीविका पार्जन गर्ने, एउटा रोडमा अथवा एउटा सामान्य नाङ्लो पसल चाहिँ थापेर बस्नेदेखि लिएर हरेक दयनीय अवस्था छ। हुल्काहुल चाहिँ विदेश छिर्न अझै पनि बाध्य छन् युवाहरू। तपाईँ एयरपोर्टमा गएर हेर्नु होला, विदेशी झोला बोकेर जाने युवाहरू कति छन्, खाडी मुलुकमा जाने युवाहरू कति छन्, त्यो पनि रोकिएको अवस्था छैन। जुन चाहिँ जोगिए पनि आए पनि कानै चिरेको हाम्रो लागि केही पनि हुने पनि होइन र हुँदा पनि हुँदैन। मैले अस्ति नै कुनै मिडिया बोले पनि थिएँ, जो प्रधानमन्त्री भयो भने के गर्नु, जो मन्त्री भयो भने के गर्नु, आखिर हामीलाई उस्तै हो। सबभन्दा ठुलो जनता सहज हुँदैन, जनताको चाहिँ जनजीवन जहिलेसम्म सहज हुँदैन तहिलेसम्म हामीलाई कुनै पनि राजनीतिले प्रभाव पार्ने छैन। अहिले महँगी बढेको छ, अब त्यो चुनावी खर्च पनि सायद हामीले नै बिहोर्नु पर्ने होला। महँगी एकदम आकाशीको छ, दुधबाट सुरुवात भएको छ, पेट्रोल त्यस्तै बढेको छ, पेट्रोल चाहिँ 219 चाहिँ पुग्यो, हिजो 150को तेल हालेको। अब कुनै पनि चाहिँ भनौँ न, अब भन्न त अब सरकारले बढाएन, उतातिर भन्ने न्यु त भएको छ, बहाना भएको छ। अहिले युद्ध चाहिँ इरानको युद्धले गर्दा चाहिँ तेल बढेको छ भन्ने छ। अब कसको युद्धले बढ्यो के बढ्यो त हामीलाई त्यो थाहा छैन होइन। जे जनताको जनजीवन चाहिँ झन् अब झन् चाहिँ भड्खालातिर जाने हो कि जस्तो मलाई लाग्छ, होइन भयो होइन? होइन, महँगी बढ्यो, महँगी बढेपछि के भन्नु त
हजुर, एकदम महँगी बढेपछि जनताको त अब ढाड सेकिने भइगयो नि।
होइन? अब महँगी नै हो, जनता सहज हुँदैन नि। अब जनता सहज हामीलाई के पनि चाहिएको छैन नि, जनता सरल र सहज हुन सहज ढङ्गले बाँच्न पाउनु पर्यो होइन, आफ्नो जीविकोपार्जन गर्न पाउनु पर्यो होइन। चाहिँ सविताजी
हजुर हजुर
एकैछिन म अब फ्रेममा सवितालाई राख्छु म एकैछिन।
हजुर
दर्शकवृन्द, यतिखेर हामी मेरी छोरीको 18 एपिसोडको सुटिङ सेटमा छौँ। क्यामेरा पूजा भइरहेको अवस्था छ यतिखेर। उता पुष्कर बुवा हुनुहुन्छ, यता बुहारी,
हरि सर, मलाई चाहिँ होइन यो मेरी छोरीको भन्दा पनि हिजोको एउटा घटना चाहिँ भन्न मन लागेको छ।
यता छोरी,
किन भन्दा हाम्रो प्रोफाइल टिममा चाहिँ धेरै न्युजहरू आउने गर्छ होइन, अनि धेरैजना चाहिँ त्यही प्रतीक्षामा हुनुहुन्छ कि त्यो कारणले गर्दा हिजोको घटना तपाईँले पनि अघि उठाउनु भयो, वीरगन्जको घटना होइन, जहाँ चाहिँ श्रीमती सोनु कुमारीलाई बोलाउन लाएर आइतबार राति चाहिँ श्रीमान
प्रहरी जवान।
अनि र इन्डियन नागरिक एकजना र तिनजना मिलेर उनकै श्रीमती तिनजना मिलेर चाहिँ प्रहरी जवानको चाहिँ हत्या भएको छ वीरगन्जको रानीघाटमा चाहिँ होइन। त्यो उहाँको नाम विकास चौरासी, उहाँको चाहिँ हत्या भएको छ होइन। भनौँ न यहाँ अब धेरै कुरा धेरैले सुन्नु भएको छ, प्रहरीले पनि त्यसको प्रतिवेदन ल्याएको छ, कसरी भएको छ भनेर प्रहरी अनुसन्धान त गर्दैछ, तर प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू दुईजना चाहिँ विवाह पछाडिको सम्बन्ध, किनभने सोनु कुमारी कसैको श्रीमती थिइन्, त्यो पछाडिको सम्बन्धले गर्दा चाहिँ आज ज्यान गयो भनेर विवाह पछाडिको घातक सम्बन्धको कारणले गर्दाखेरि आज एउटा प्रहरी जवानको चाहिँ हत्या भएको छ। हत्या गर्नु महापाप हो होइन। अब भनौँ न कसैको हत्या गर्नु चाहे जतिसुकै जेसुकै भए पनि मान्छे मार्नु त्यो भनेको त महापाप हो, ठुलो अपराध हो। तर पनि यस्ता सम्बन्धहरू चाहिँ निकै नै घातक हुने गर्छन्। विवाह पछिका सम्बन्धहरूले चाहिँ ठुलै घटनाहरू चाहिँ निम्ताउने गर्छन् भन्ने यो घटना हेरेर पनि सिक्नु होला भन्न चाहन्छु म चाहिँ होइन। किन भन्दा यो घटना चाहिँ एउटा आवेग, एउटा रिसले घटाइएको घटना हो होइन। यहाँ त अब त्यो कुरा नै खुलेर आइसकेपछि, किनभने प्रहरीको अनुसन्धानले नै त्यो जनाइसकेपछि चाहिँ त्यो घटना घटाइएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना सतर्क हुनुहोला, चाहे केटा होस् चाहे केटी होस्, विवाह पछिको सम्बन्ध एकदमै घातक हुने गर्छ होइन।
कहिलेकाहीँ यस्तो हुने गर्छ, जस्तो भनौँ न हाम्रो समाजमा यो घटनाहरू एकदम दोहोरिरहेका छन्।
हजुर हजुर
यी घटनाहरू भनौँ न त्यो मान्छेले चाहिँ भनौँ न अपराध गरेपछि त्यसले सजाय पाउँछ नै, त्यो सजाय पाएको समाचार बाहिर आउँदा पनि मान्छेले त्यसलाई बेवास्ता गरेर यी घटनाहरू घटिरहेको अवस्था छ होइन।
हजुर
कहीँ मान्छे मारेको अवस्था छ होइन, कहीँ केटा केटा छुरा हानेर अथवा हानेको मङ्गल बजारको घटना भयो होइन।
मङ्गल बजारको घटना जस्तै। हजुर
अहिले यो घटनामा चाहिँ जस्तो मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो भनेको नि, जस्तो भन्नु कुनै पनि महिलाले पनि यो सोच्नुपर्छ, जस्तो अहिले घटना पनि होइन, जस्तो उनले यो सोचिनन् कि म कसैको श्रीमती हुँ, म विवाहित महिला हुँ भनी सोचिनन् होइन।
हजुर हजुर एकदमै हजुर
यसले गर्दाखेरि चाहिँ भनौँ न त्यो ठुलो दुर्घटना त निम्त्यो नि होइन, चाहे महिला होस् चाहे पुरुष होस् होइन, एउटा सोच्नुपर्छ।
निम्त्यो सोच्नुपर्छ के विवाह पछाडि सम्बन्ध भनेको त एकदमै घातक हुने गर्छ होइन।
जस्तो घातक सम्बन्ध हो होइन,
त्यो कारण त्यस्तै अब यस्ता घटनाहरू त यो त सामाजिक सञ्जालमा आएर थाहा भयो होइन, नआएका घटनाहरू पनि त धेरै छन् होइन।
कति होला
त्यो कारणले गर्दाखेरि यस्ता सम्बन्ध राख्नुभन्दा अगाडि तपाईँहरू चाहे महिला होस् चाहे पुरुष होस् सोच्ने गर्नुहोला। बिहे भइसकेपछि चाहिँ यस्ता सम्बन्ध भनेको निकै नै घातक हुने गर्छन् होइन, चाहे जोसुकै होस् न। अब भनौँ न त्यहाँ त अब रिस आवेगले प्रहरी पनि भनेन केही पनि भनेन, भनौँ न उनलाई त रिस थियो आवेग थियो, तर मान्छे मार्नु महापाप हो, तर पनि घटना चाहिँ त्यो कारणले घट्यो नि त।
हो
मेन रिजन भनेको त्यो छ होइन। त्यो कारणले गर्दाखेरि यहाँ अब कसलाई निर्दोष भन्ने कसलाई दोषी भन्ने, यदि उनले नमारेका थिए र भनौँ न उचित कानुनी कारबाही गरेका थिए भने अब उनी निर्दोष हुन्थ्यो, तर यहाँ त मान्छे मारिदिइसकेपछि निर्दोष त भन्नु मिलेन कसैलाई। त्यो कारणले गर्दा यस्ता घटनाहरूबाट चाहिँ सतर्क हुनु होला। अब कोही कसैको यस्तो सम्बन्ध छ भने चाहिँ एकदमै सतर्क हुनु होला भन्न चाहन्छु।
होइन। जस्तो बुवा हामी प्रोफाइल टिममा छौँ, आज मेरी छोरीको 18 भागको छायाङ्कन सेटमा छौँ हामी।
हजुर।
जस्तो भनौँ न अब यहाँ मेरी छोरीकै कुरा गरौँ, अब तपाईँ मेरी छोरीलाई चाहिँ तपाईँ भनौँ न पछ्याउँदै जानुभएको थियो, छोरी कहाँ गएको, के भयो, कसले लग्यो, के त्यो केही छ तपाईँलाई शङ्का?
हजुर नमस्कार, म पुष्कर परियार, मेरी छोरी सिरियलको चाहिँ बाउको रोलमा खेल्ने कलाकार हुँ र हाम्रो सिरियलले चाहिँ सबै दर्शकहरूको मन मुटुमा बसेको छ जस्तो लाग्छ मलाई। एउटा आमा बिमारी हुँदाखेरि ऋण काटेर लिएको पैसाले पोलेर चाहिँ छोरी पैसा खोज्नु गएको अवस्थामा छोरी बाहिर बाहिर चिच्याएको सुनेको छु। म कालिन्दै छोरी खोज्नु गएको छु, छोरी आजसम्म भेटेको छैन। अब हेर्दै जानुहोस् तपाईँहरू कहिले भेटिन्छ छोरी र हाम्रो यो सिरियलले सबैको चित्त बुझाओस् र हेर्नु नभुलिदिनु होला। आयुष्मान यति नै भयो।
पैसा लिनुपर्ने मान्छे अपहरण गरे जस्तो लाग्छ तपाईँलाई?
न पैसा लिने मान्छेले अपहरण गर्यो, पैसा छोरीले कोसँग ल्याइ त्यो पनि मलाई थाहा छैन, न अरू कसैले त्यो मौका छोपेर अरूले कसैले अपहरण गर्यो। यस्तो घटनाहरू चाहिँ नेपालमा घटिराखेकै छन् र हाम्रो सिरियलले यसैलाई सतर्कता अपनाउनुको लागि बनाइएको सिरियल छ।
हजुर, बनाएको सिरियल छ होइन?
हस्
भनेपछि अब बेपत्ता हुने छोरी नै अगाडि फिल्ममा होइन, जुन अस्तिको भागमा होइन, के लाग्छ अब कसरी बेपत्ता चाहिँ भयो त्यो?
हजुर, सिरियलमा हजुर।
अब एकदम बुवा त एकदम विवल हुनुहुन्छ।
त्यो चाहिँ थाहा छैन हरि सर, किन भन्दाखेरि होइन कथा लेख्ने तपाईँ हो, अब कुन कथा अब आज के ट्विस्ट हुन्छ भन्ने नै थाहा छैन। अस्ति त्यो सिन थियो भन्ने पनि थाहा थिएन होइन, अब आज पनि के हुन्छ भन्ने पनि थाहा छैन। फेरि अब के हुन्छ, जे होस् जे हुन्छ सस्पेन्स हुन्छ होइन। अब हामीलाई पनि थाहा हुँदैन के हुन्छ भने, यहाँ सेटमा आइसक्यो होइन, तर पनि अब के हुन्छ भन्ने हामीलाई थाहा छैन। अब दर्शकहरूलाई त झन् क्युरिसिटी नै हुन्छ, किन भन्दा अस्तिको सिन त यस्तो हो नि त,
कतिपयले त भन्ला नि अब सविता भट्टराई डाक्टर घरकी श्रीमती, उसैलाई पनि थाहा नहुने
अनि तै पनि होइन यस्तो हुन्छ नि त, तै पनि भन्नुहुन्न नि त। यो भनेको त एउटा प्रोफेसनल श्रीमती भनेर घरको कुराकानी होइन नि त, यो प्रोफेसनल कुरामा चाहिँ भन्नुहुन्न नि त सबै कुरा। त्यो कारणले गर्दा मलाई पनि थाहा हुँदैन, मलाई यहाँ आएर थाहा भएको त्यो सिन छ भन्ने। अब यो पछि आज के हुन्छ भन्ने कुरा नि अब अहिले सुटिङ गरिसकेपछि मात्रै थाहा हुन्छ कि अर्को हप्ता चाहिँ यो भएको थियो भन्न सकिन्छ, तर यो हप्ता के के हुन्छ भन्ने चाहिँ थाहा हुँदैन हामी कसैलाई पनि।
हजुर, त्यो चाहिँ भन्नु थाहा हुँदैन। यता बुहारी पूर्णिमा, अब भनौँ न अस्ति चाहिँ नन्द गायब बेपत्ता होइन, त्यो गायब हुँदाखेरि चाहिँ दुःख लागेको छ कि खुसी लागेको छ?
हजुर भन्नु। दुःख लागिहाल्छ नि, आफ्नो नन्द अनि गायब भएको छ।
दुःखै लाग्यो भनेपछि भाउजूलाई अलिकति माया पलाउन थालेको हो।
दुःख लागिहाल्छ होइन, माया त रियलमा त छ, अब त्यो त
रियलमा त छ, मैले सिरियल कुरा हेरिरहेको छु
सिरियलमा त मेरो रोलै त्यस्तो परेको छ, अब त्यो त अब रिसाउने नै छ, तर मलाई माया चाहिँ लाग्छ,
होइन, माया चाहिँ लाग्छ रियलमा चाहिँ माया लाग्छ होइन, रिलमा चाहिँ अलिकति रिसाउने, झर्किने, फर्किने होइन,
नगर्ने कसैले पनि
कसैलाई पनि नगर्ने होइन, एकदम चाहिँ म रैनी हो, रैनी, म रैनी हो, रैनीको छोरी,
स्ट्यान्डर्ड।
राइट।
रैनीकी छोरी, रैनी छोरी भन्नु पनि होला होइन।
रैनीकी छोरी।
अन्तमा छौँ हामी सविताजी, समाजमा मेरी छोरीले के सन्देश दिइरहेको छ त?
समाजमा चाहिँ यस्तो मेरी छोरी भनेको चाहिँ एउटा सौतिनी भनौँ न छोरीको चाहिँ कथा हो यो चाहिँ होइन। एकदमै जति भनौँ न परिवारलाई राम्रो गर्दा पनि सौतिनी आफ्नो जस्तो अरूको सन्तान हुँदैन भन्छन्। अझ सौतिनीलाई सौतिनी छोरी या सौतिनीको व्यवहार नै छुट्टै नै हुन्छ क्या। त्यो त अब धेरै देखिरहेको पनि हुन्छ क्या, आफ्नोलाई काखा अर्कोलाई पाखा भन्छन् होइन। त्यो समाजमा देखिरहेकै कुरा हो होइन। जतिसुकै राम्रो गर्न खोज्छ सौतिनी छोरीले, तर कहिले पनि त्यो घरमा राम्रो हुँदैन। अझ सौतिनी आमाको नजरमा त त्यो राम्रो नै हुँदैन क्या। त्यही अब सन्देश पनि त्यही हो, किन भन्दा अन्तिममा लास्टमा चाहिँ फेरि आफ्नो छोरीले हेर्दैनन्, छोराछोरीले हेर्दैन, लास्टमा चाहिने भनेको सौतिनी छोरी नै हुन्छ होइन।
त्यही सन्देश,
समाजकै यथार्थ चित्रण जस्तो लाग्छ हरि सर होइन। यही सन्देश दिन्छ, किनभने कसैले पनि हेला नगर्नु होला सौतिनी छोरी भनेर कसैको छ भने, किनभने यहाँ त रियलमा हुन्छ पनि। अनि आफ्नोलाई चाहिँ काखा गर्ने होइन, धेरै कुरामा छुट्याइएको हुन्छ क्या। अब यो चाहिँ सौताकी छोरी भन्ने, गाली गलौज गर्नेदेखि लिएर हरेक कुरामा छुट्याइएको हुन्छ, खानपानदेखि लिएर हरेक कुरामा छुट्याइएको हुन्छ, व्यवहार फरक हुन्छ, स्कुल पनि फरक हुन्छ हरि सर होइन।
व्यवहारै फरक हुन्छ
त्यो कारणले गर्दा हरेक कुरा फरक हुन्छ क्या। आफ्नो भनेको चाहिँ भनौँ न आफ्नो भनेको आफ्नो, अरू त्यो भनेको चाहिँ भनौँ एकदमै घृणित, किनभने बच्चाको कहिले पनि दोष हुँदैन नि त।
टाढा
सौतिनी छोरी होस् या भनौँ न छोरा होस् या छोरी होस् होइन, त्यो भनौँ न बाउले पो ल्यायो होला त सौता, तर त्यो बच्चा जन्मेको बच्चाको त केही गल्ती हुँदैन। तर पनि त्यो सौतिनी आमाले चाहिँ देखि नसक्ने, अझ कान्छी आमा हुनुपर्छ, देखि नसक्ने चाहिँ कान्छी आमाले हुन्छ।
अझै होइन। जस्तो बुवा होइन, जस्तो तपाईँ यो मेरी छोरीमा नि जस्तो श्रीमतीको दबाबमा हुनुहुन्छ तपाईँ, बोल्न पनि नसक्ने, चल्न पनि नसक्ने, श्रीमतीले भनेकै गर्नुपर्ने, तपाईँ त एकदम बिचमा हुनुहुन्छ त।
हजुर, यसमा के छ भन्नुहुन्छ भने हामीले अहिले राखेको शब्द होइन, यो परम्परादेखि चलिआएको शब्द श्रीमती भनेको जीवनसाथी।
हजुर
जीवनभरिको साथी, उसलाई माया मार्न सकिँदैन।
हजुर,
अब छोरी भनेको पनि तपाईँको त्यो छोरीलाई कसरी माया मार्ने क्या, यत्रो सानो बच्चादेखि हुर्काएको हुन्छ क्या, कति माया गरेर हुर्काएको हुन्छ, आफ्नो काखमा हुर्किएको छोरी हुन्छ क्या।
आफ्नो काखमा हुर्काएको होइन?
अब फेरि छोरा मान्छे के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि हरेक कुराहरू पिर व्यथाहरू आँसु सबै लुकाएर दुवैतर्फीपट्टि समाधान गर्नुपट्टि
यता पनि ठिक पार्न परेछ, उता पनि ठिक पार्न परेछ।
उता पनि ठिक पार्नु परेछ। तर मनमा छ जे छ, श्रीमती पनि माया नमारौँ, छोरी त झन् छोरी नै भइहाली।
हजुर,
अब यति तरुनी भएको छोरी सबै घर व्यवहार ढान्ने, अब त्यो आमा बिमारी हुँदाखेरि ऋण खोजेर ल्याउन सक्ने छोरी आज विपत्ता हुँदाखेरि बाउ एकदम रुइ नै राखेको छ, 24 घन्टा बाउ रुइराखेको छ।
तपाईँलाई चाहिँ जस्तो भनौँ न, छोराले चाहिँ छोरा बुवाले चाहिँ वास्तै नगर्नु कारण चाहिँ के हो?
छोरा बुहारीले वास्ता नगर्नु कारण चाहिँ के हो भन्नुहुन्छ भने
कि तपाईँहरूको व्यवहारले हो कि तपाईँ जस्तो भनौँ न तपाईँहरूको व्यवहारले हो कि
म त्यो व्यवहारले भन्दाखेरि पनि म चाहिँ के सम्झिन्छु भने यो संसारमा भइरहेको छोराले बुहारी ल्याइसकेपछि बाबुआमाको वास्ता नगर्ने यो जहाँ पनि भइरहेको हो। र अर्को कुरा के भने अब आमा घरिको घरि बिमारी हुने, बाउ कमाउनु नसक्ने, टालोको लुगा लगाउँछ, छोराले कमाएको बुहारीले नदिने भनेपछि अब छोराले बाबुआमाको वास्ता नगरेर बुढीको वास्ता गर्नुपर्ने, बुहारीको चाहिँ वास्ता गर्नुपर्ने भएको हुनाले अनि यसमा चाहिँ जे होस् संसारमा देखेको हुनाले मलाई त्यसमा सन्तोकै मानेर गएको छु। तर एउटा कुरा अप्ठ्यारो के छ भन्नुहुन्छ भने झन् पीडामा चाहिँ अब बुढिया चाहिँ जेठी छोरी घरतिर जाने होला, म चाहिँ जान्छु बस्दै बस्दिनँ जान्छु कि जान्छु भनिरहेको छ।
जान्छु कि जान्छु भनेको छ होइन? अब यो त एउटा कुरो अझ सस्पेन्स नै छ, तपाईँको जुन छोरा बुहारी चाहिँ पाउने भएको थाहै छैन, अझै खुला छैन होइन?
हजुर अझै खुले होइन। र पनि आश के छ भनेदेखि कम्तीमा छोराबाट नाति नातिना भइदिएदेखि न्यु हुन्थ्यो र अलिकता नजिक परिन्थ्यो।
न्यु हुन्थ्यो।
ल भन्दा भन्दै हाम्रो सिरियलको आमा पनि आइसक्नु भएको छ।
आमा पनि ल
नमस्कार।
ल आमा सत्यदेव थापा पनि दर्शक पनि हामी प्रोफाइल टिममा छौँ।
क्यामेरा
आमा ठ्याक्कै आइपुग्नु भयो, क्यामेरा ढोक्नु भयो।
नमस्कार नमस्कार हजुर हजुर
नमस्कार आमा।
सम्झिने आमा
आमा त झिल्कै भएर आइछ नि त बा।
हजुर हजुर बिना हामी छैन, हामी बिना हजुरहरू हुनुहुन्न होइन।
त
मतलब हेर्नलाई हजुरहरूले हेर्नुभयो भने हामी अगाडि बढ्ने हो नि त।
है,
त्यही भएर हेर्नुहोस् हाम्रो कस्तो छ, कमेन्ट गर्नुहोस्, भनिदिनुहोस्।
भनिदिनुहोस् होइन।
हामी कमजोरी चाहिँ हामी सुधार्न मौका पाउँछौँ हजुरहरूले भन्नुभयो भने, होइन त?
डाइरेक्टर तपाईँ घरकै मान्छे हो?
हजुर घरकै मान्छे हो,
डाइरेक्टर घरकै मान्छे हो? नत्र भनेदेखि त यहाँ त तपाईँलाई कमेन्ट कम्प्लेन आइसक्यो। जस्तो भनौँ न, अब त्यहाँ त्यत्रो अभिनय गर्ने छ, अस्ति चाहिँ के अरे के सिरियलले हाम्रो छोरी बुहारी होइन, छोरी बुहारी त्यत्रो समय काम गरेर आउने कलाकार छायामा परेर भर्खर आएको सत्यदेव थापाको इन्ट्री चाहिँ खतरा भयो, सत्यदेव थापालाई हाइलाइट गर्यो भन्ने पो आइरहेछ त कुरो
छोरी बुहारी। अब हामी त एउटै फ्यामिली हो, अनि मेरो छोरी ज्वाइँ नाति हो नि त, होइन?
है। त्यस कारणले
मेरो छोरी समान हो नि त, छोरी नै हो नि त।
छोरी नै हो है भनेपछि
हो,
त्यही कारणले अनि साँच्चै फिल्ममा मात्रै होइन, रियलमा पनि छोरी हो क्या,
रियलमा पनि
त्यही भएर आफ्नो मान्छेलाई जहाँ पनि हाइलाइट गर्छन् भन्ने कुरो यही होला।
रियलमा पनि छोरी हो क्या। अब छोरा नभए ज्वाइँ त हो नि त, जसरी हुन्छ सासु आमालाई त अगाडि बढाउनु पऱ्यो नि।
जाइ त होइन, बनाउनै पऱ्यो होइन,
अब आमाको ठाउँमा सासु आमै आमा हो नि त,
त्यही
आमै हो होइन।
होइन त?
त्यहाँ आइसक्यो कुरो आइसक्यो त्यहाँ, अब त्यत्रो समय
त्यसै कारणले
अनि त्यस्तो हो भने नि अनि किन हेला गर्नुभएको त यो सुटिङ यो सिरियलमा चाहिँ उहाँहरूलाई चाहिँ किन हेला गर्नुभएको त?
कहाँ
यहाँ चाहिँ कथाले हेला गरेको, कथाले, मैले होइन, कथाले हो क्या,
मैले
होइन होइन होला हौ,
कथाले हो क्या।
ए मैले पनि त सासूलाई किन त नि फेरि त्यो भूत ल्याउनु जाने कुट्न जाने किन त फेरि?
अनि त तिमी पनि त छ नि त।
होइन त्यो त म उहाँहरूले हात लगाउनु त पहिला, मैले होइन नि त।
कुरो ठ्याक्कै ठ्याक्कै मेल खायो है। हेला गरेको छोरीलाई मेरो छोरी भनेर अगाल मार्दाखेरि बुहारीको चाहिँ चित्त दुखेछ है।
ए
म त माया त सबैले समान गर्छु होइन, तर त्यो कथामा त्यस्तै आउँछ, अनि के गर्नु त?
के गर्नु कथाले जे गर्यो कथाले गर्यो होइन।
कथाले गर्छ।
हँसायो।
सनिस भट्टराई के छ? नमस्कार। तपाईँ त गट्टे दाई पनि हो नि है? लट्टे दाई, गट्टे दाई, लट्टे दाईको गट्टे दाई होइन?
गट्टे दाई पनि हो नि, गट्टे दाई, लट्टे दाईको गट्टे दाई। ल बोल्नुहोस्।
अनि मेरी छोरीमै खेलेछ नि होइन?
छ नि मेरो नातिको रोल हो।
हो हो खेलेछ। अब त स्कुल जानुपर्छ, अब यसरी खेलेर बस्न पाइँदैन होइन त?
ए नाति,
स्कुल जाने ल।
हजुर।
हजुरआमालाई धेरै माया गर्नुपर्छ। म पनि मामालाई हजुरआमा मात्रै होइन, घरको पनि हजुरआमा सम्झेर एकदमै माया गर्नुपर्छ है, भनिदिएको छु फेरि मैले।
हस् हस्, सबैलाई नमस्ते। हस् हस्, नमस्ते।